दर्शकवृन्द, हामी सबैको मनमा कहीँ न कहीँ यो प्रश्न उठेका हुन्छन् कि आफूलाई मनपर्ने नेपाली नायक नायिकाहरूले आफ्नो डेब्यू सिनेमा मार्फत कति पारिश्रमिक लिएका थिए होला भनेर। आज म तपाईहरूलाई यसकै बारेमा चर्चा गर्न गइरहेको छु। यसो त हाम्रो मनमा नेपाली सिनेमा भन्ने बित्तिकै नायक राजेश हमाल र नायिका रेखा थापाको नाम अग्रपंक्तिमा आउने गर्छन्। हालाकि अहिलेको युवा पुस्तामा केही फरक धारणा हुन सक्छ। अहिलेका युवा पुस्तामा नायक दयाहाङ राई, नायक नम्रता श्रेष्ठ, विपिन कार्की आदि आदि हुन सक्छन्। तर कुनै समय नेपाली सिनेमा क्षेत्र राज गरेका नायक राजेश हमाल, नायिका रेखा थापा, रमेश उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना जस्ता अन्य अन्य कलाकारहरू हुन्। सर्वप्रथम कुरा गरौँ नायक राजेश हमालको बारेमा। राजेश हमालले उनकै मामा दीपक रायमाझीले निर्देशन गरेको चलचित्र युगदेखि युगसम्मबाट डेब्यू गरेका थिए। उनले नेपाली सिनेमा क्षेत्रमा लगभग 1.5 दशक जति बिताइसकेका छन्। उनले त्यसताका वर्षमा 21 वटा जति सिनेमा खेल्ने गर्दथे। अब हामीलाई लाग्न सक्छ युगदेखि युगसम्मबाट उनले कति पारिश्रमिक पाएका थिए होला भनेर। उनले त्यस चलचित्रबाट नेपाली रुपैयाँ 25,000 पाएका थिए। अब कुरा गरौँ चुलबुले अनि नायकलाई नै टक्कर दिन सक्ने नायिका रेखा थापाको बारेमा। उनले आफ्नै पूर्व पति छविराज ओझाले निर्माण गरेको चलचित्र हिरोबाट अभिनय यात्रा सुरु गरेका थिए। पछिल्लो समय उनको उपहार भन्ने सिनेमा आएको थियो, जसले बक्स अफिसमा ठिकठिकै कलेक्सन गर्न पनि सफल भयो। उनले आफ्नो पहिलो सिनेमाबाट 1 रुपैयाँ चाँदीको सिक्का पाएको थियो भन्छन्। तेस्रो नम्बरमा कुरा गरौँ कुनै समयका चक्लेटी अनि लभर बोय क्यारेक्टर भनेर चिनिने नायक रमेश उप्रेतीको बारेमा। उनको चर्चा नेपाली सिनेमा क्षेत्रमा राम्रै थियो त्यसबेला, तर उनी एकाएक अमेरिकातिर पलायन भए। हाल उनी नेपाल फर्किसकेका छन्। उनले नारायण पुरीद्वारा निर्देशित चलचित्र रगतबाट सिनेमा डेब्यू गरेका थिए, जसमा उनले खलनायकको भूमिका निर्वाह गरेका थिए। उनले त्यस चलचित्रबाट नेपाली रुपैयाँ 4000 जति पाएका थिए। पछिल्लो समय उनको ऐश्वर्या भन्ने चलचित्रले बक्स अफिसमा राम्रै कलेक्सन गर्न सफल पनि भयो। अब कुरा गरौँ पछिल्लो समय भोजपुरी सिनेमाका सुपरस्टार नायक भनेर चिनिने विराज भट्टको बारेमा। उनी नेपाली सिनेमामा सर्वाधिक पारिश्रमिक लिने नायक भनेर पनि चिन्ने गर्दथे कुनै समय। उनले निखिल उप्रेतीलाई समेत टक्कर दिने एक्सनहरू प्रस्तुत गर्दथे सिनेमामा। उनी चाहिँ पैसा लिएर होइन, पैसा दिएर सिनेमा क्षेत्र प्रवेश गरेका हुन् भन्छन्। उनले हाल बाह्र गाउँ भन्ने सिनेमा निर्माण गर्दैछन्। यदि तपाईँ नेपाली सिनेमालाई मन पराउनुहुन्थ्यो भने भाउजू भन्ने चलचित्र त हेर्नु भएको थियो होला पक्कै। त्यही चलचित्रबाट डेब्यू गरेका नायिका हुन् पूजा चन्द। उनी रेडियो बाल नाटक हुँदै नेपाली सिनेमा क्षेत्रमा प्रवेश गरेका हुन्। उनले पहिलो चलचित्रको रूपमा 4400 रुपियाँ पाएका थिए। पछिल्लो समय उनी दिपेन्द्र के खनालद्वारा निर्देशित चलचित्र भुटान भन्नेबाट कमब्याक गर्दैछिन्। फेरि नेपाली सिनेमाको कुरा गर्दा अर्को छुटाउने नहुने नाम हो नायक रमित ढुङ्गाना। अग्लो लामो कपाल पालेको हेर्दा नायक जस्तो लाग्ने त्यस बेलाको चर्चित नायक रमित ढुङ्गानाले माया नमार भन्ने सिनेमाबाट डेब्यू गरेका थिए, जुन बेला उनी 19 वर्षको मात्रै थिए। त्यसताका यो सिनेमा सुपरहिट भएको थियो। उनले आफ्नो पहिलो चलचित्रमा कुनै पनि पारिश्रमिक लिएका थिएनन्। पछिल्लो समय उनले नमेटिने घाउ भन्ने सिनेमा निर्माण गर्दैछन्। अन्त्यमा हामीले छुटाउने नहुने नाम हो चर्चित अनि कुनै समयको महँगो नायिका भनेर चिनिने तृप्ति नाटकरको बारेमा। उनले कुसुमे रुमाल भन्ने चलचित्रबाट डेब्यू गरेका थिए, जुन सिनेमाको नाम हामी कसैले नसुनेको नहोला। उनले आफ्नो पहिलो चलचित्रबाट रु 1,30,000 पारिश्रमिक लिएका थिए। अहिले उनी सिनेमा भन्दा पनि शिक्षण क्षेत्रतिर आबद्ध छिन्। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा अझै रोचक प्रसंगहरू लिएर फेरि आउनेछु। अहिलेलाई धन्यवाद।